साथीहरू लासो अनि फेरि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। हजुरहरू नि सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। साथै आज चाहिँ होइन यस्तो चर्को घाममा हिँडिरहेको छु भने नि के गर्नु र, गर्मी लाग्यो। गर्मी सँगसँगै अल्छीको दिन पनि सुरुवात भयो, सँगसँगै हाम्रो खेतमा काम पनि आयो, त्यही भएर हिँड्नुपर्छ यस्तो पाखा भित्तामा। अब हेर्नु न, हाम्रो त यति बेला त केही हरियो परियो केही पनि छैन, के भएको, खडेरी लागेर सक्यो। यति बेला चाहिँ हामी खेतमा गइरहेको छौँ होइन, ड्याडी भाइहरू हामी खेतमा गएको। खेतमा अब काम सुरु भयो हाम्रो त। खेत चाहिँ यहाँ तल छ, अनि खेतमा त्यही हो। अहिले नै हिलोहाली त गर्ने बेला भएको छैन, हिलोहाली खेल्ने बेला त भएको छैन, तर पनि यसो हल्का फुल्का के भन्छ हौ, अलिअलि त्यो छोडेको खेतहरूमा अलिअलि जङ्गल फाट्नु पर्ने छ, त्यही भएर हिँडेको। सुक्खा लागेर सक्यो साथीहरू, सुक्खा लागेर सक्यो। यसरी अब हिँड्ने दिनहरू आयो। साथीहरू म नि खेतमा आइपुगेँ है। खेत त के गर्नु र, यो खेत त यस्तो जङ्गल भइरहेछ, जङ्गलले सक्यो हाम्रो एउटा खेत। आयामा ड्याडी र भाइ अघि आएर धमाधम काम चल्दैछ, धमाधम है। आयो कति हाँस्नु कति हाँस्नु, भोक लाग्यो के भन्छ हौ। आमै कति धेरै पो सक्नुभयो। के छ, ठिक छ?
लिएर आउनु त नि।
तिर्खा लाग्यो? तिर्खा लागेको होइन होला। यस्तो जङ्गल फाट्नु पर्ने रे हो नि। लै अल्छीका दिनहरू, अल्छीका दिनहरू। ल त आजको काम हामीले भ्याइसक्यौँ होइन। आज हामीले कति जङ्गल फाँड्यौँ त, यति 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 कति फाँड्यौँ हामीले। यहाँ परदेखि यति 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 यति, त्यहाँ ड्याडी भन्दा नि अलि पर। खेत त यहीँ छ त, खेत फाँडेको हामीले, जङ्गल फाँडेको होइन।
खेत त फाँडेको त,
अयो जङ्गल फाँडेको, जङ्गल
खेत फाँडेको जानु न, जङ्गल त ऊ पारि जानु न।
खेत जङ्गल दुवै फाँडेको। कस्तो अयमा कस्तो जङ्गल थियो, फाँडेर सक्यौँ। अब हाम्रो घर जाने कार्यक्रम कान्छा अगाडि लागेर हिँडिसक्यो।
कार्यक्रम पनि
कार्यक्रम घर जाने। अब हाम्रो काम यति नै हो, तिनजनाले गरेको काम। अब घर गइन्छ, घर गइन्छ। यस्तो जङ्गल यस्तो भयो, खेत थियो यस्तो जङ्गल भयो। 2 वर्ष भयो होइन छोडेको यो, 2 वर्षमा यस्तो जङ्गल हुँदो रहेछ हौ खेत त। पहिले यस्तो धान फल्ने खेत अहिले यस्तो जङ्गल हुन्छ। अनि के भन्नु र। आथा मम्मी
सुनेको छैन नि त।
कान्छाले खोइ के गर्यो है। यस्तो कति साह्रो काँडा रहेछ हौ यहाँ त। ए कान्छाले नै छोडेको नि यो अघि। अब गर्नु पर्यो, गर्नु पर्यो, मेरो त होइन, मेरो त होइन।
लागेको गर्नुहोला। घाँस कस्तो राम्रो छ। ओ मम्मी, यो खुकुरी त कस्तो खालको रहेछ हौ, जरो पो भइ खुस्की त रहेछ त, के चुडेको हौ। यसलाई के भन्छ, दाउकी के भन्छ, दाउकी खुकुरी के भन्छ पनि जान्दिनँ म, नाम पनि आउँदैन। आइयो रात पर्न लाग्यो, घर जानु पर्यो अब। काम सकेर अब उकालोतर्फ लाग्यौँ हामी। एउटा जम्पु सकाएर हिँडेको। आयो उकालोको बाटो कम्ती लामो छ, खुट्टा गलिसक्यो यहाँ निस्किँदै। ड्याडी र भाइ अगाडि हिँडिरहेछ। आयो कस्तो सासबाट जङ्गल हेरौँ न, यहाँ जङ्गल हाम्रो त जङ्गलै जङ्गल, जङ्गलै जङ्गल छ। यो उकालो कहिले काटेर कहिले घर पुग्नु, बिजोग छ।
हामीले पनि त्यही
आँप कति धेरै कति राम्रो फलेर। ओइ के भएको अहिले त्यहाँदेखि अझै छ क्या र? आँप कति मजाले फुलिरहेछ। बास बास्न आएको होला ड्याडी। यो फुलले उयो लुङ्गिएको रहेछ नि अलिक हाँगा, कति धेरै फुलिएछ त।
मरेको तर तिमीले जाँदा थियो
तर यो गुलियो खालको चाहिँ अलिक फुल्लिएन रहेछ,
यो
उयो अर्को खालको मात्रै अलिक धेरै फुलेछ। यो त अलिअलि मात्रै।
हाँगा काटिदिएर कि
अलिक गोठाले हाँगा काटेर घाँस काटिदिन्छ।
को
कति धेरै फुलिरहेछ।
अर्जुन।
घाम डुब्न लाग्यो कति रातो। यो फुलिरहेको यसलाई के भन्छ है तपाईँहरूकोतिर? हाम्रोतिर त हाम्रो भाषाबाट त धत्रुङ्गो भन्छ। यो कति धेरै पात झरेर कति धेरै फुलिरहेछ यति बेला यो धत्रुङ्गो अनि आँपको फुल छ। यति बेला चाहिँ सबै रुख बिरुवाको चाहिँ पात झरेर हेर्नु कति धेरै फुलिरहेछ यो धत्रुङ्गो। पछि खानु कम्ता मिठो हुन्छ। यस्तो उकालो चढेर हिँड्नुपर्छ होइन ड्याडी? लौरो टेकेर हिँड्नु परेछ। गाह्रो छ हौ, गाह्रो छ। हामी कहाँ पुग्नुपर्ने? ओ यहाँ पुग्नुपर्ने, यहाँ पुग्नुपर्ने। अघि हामी कता काम गरेर आएको थाहा छ? हामी यहाँ तल यता तल यो बाँस कुचिँदा पर गरेर आएको। यो चाहिँ चुवाडे हाम्रो घरभन्दा पारिपट्टिको पाखाभित्र खोला रहेको छ यहाँ तल। त पारी खेत। घाम डुब्न लागिसक्यो। त्यति बेला पहिले त त्यति साह्रो जङ्गल पनि थिएन, त्यस्तो बाघ आउँथ्यो।
मकैको जङ्गल थियो।
पहिले चाहिँ बालीको जङ्गल हुँदा चाहिँ आएको।
अनि अरे हिँड्दा त ड्रम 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 हुँदो गरेको भर्खर अघिल्लो दिन कहिले पानी परेको थियो, यत्रो यत्रो पाइप अनि माथितिर दीर्घ दाइ पनि थियो। रातको बाँधेर हेरेर यहाँतिर आएर यही ढुङ्गामा यसो दिएर ढुङ्गा पनि हानी पठाइयो। त्यहाँ छोडेको थियो कि क्या हो, तलतिर गएर हेर्नुपर्ने थियो रहेछ।
हे हे हे, हामी घर पुग्न लाग्यौँ। कान्छाको सास जान लाग्यो। यो उकालोमा चाहिँ हैरान पैरान हुन्छ।
घर पुग्न आँट्यो।
घर पुग्न लागि यो एउटा उकालो छ। अब
यो एउटा होइन उकालो छ,
तर एकदम उकालो, बेसी उकालो, फेरि त हिँड्नु पनि हैरानको भारी।
यता पनि यही उकालो राख्यो हामीलाई।
घाँस लिएर आएको भए चाहिँ के को भारी हुन्थ्यो नि, बढ्दैन थियो। कता फलिरहेछ बयार?
उयो उयो
त्यहाँ छ, त्यहाँ छ, छैन त केही पनि त्यो देख्दिनँ मैले। लु भन्नु कहाँ फलिरहेछ अहिले बयार? अहिले सम्झिनु भयो।
ए अँ
कति ठुल्ठुलो फलिरहेछ अहिले पो।
ए बयरमा ए खोल्नु मास्तिरको त्यो उयो
अस्ति डढेलोले खाएर।
ए हो त्यो त म जहिले खान्छु त त्यहाँ गएर बयर
अँ जहिले भर्खर त फल्दैछ, जहिले खायो अरे।
भर्खर फल्दैछ।
अँ हरियो छ।
ए यताको भनेको म त परतिरपट्टिको त्यो अर्को भनेको मासतिरको।
सुकेकोमा एउटा हाँगा अलाएको।
कति ठुल्ठुलो फलिरहेछ अहिले पो। आहा, आधी परान सास घर आइपुग्यो घरमा।
हाई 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 हाई
यो उकालोले आधी परानै लान्छ हौ।
बल्ल उकालो आयो आयो बल्ल।
मासतिरको गाई अझै लगेको रहेन। हाम्रा सुँगुर के गर्दैछन्? तँलाई छाडा भनेर पसिना आयो। मरे म गर्मीले मरे।
यहाँ पनि हराइदियो।
चेरिया के गरेको? आइज आइज, मसँग आउँदैछ हौ। त्यो काम त नसमान त्यसलाई, मसँग आउँदैछ क्या। आइज यहाँ, यहाँ आइज, यहाँ, यहाँ आइज, यहाँ उफ्री, यहाँ आइज, यहाँ, यहाँ आइज, यहाँ, यहाँ, यहाँ। मेरो बिरालो कति मजाले आउँछ मसँग भने नि। खानेकुरा ल्यायो भनेर आएको होला, छैन ल्याएन, पेप्सी मात्रै ल्याएँ मैले त। जा उता, उता जा, ल्याइनँ तँलाई मैले खानेकुरा नि। आइज भन्दा त कति मजाले आएको भने नि। यसको त घरमा आइपुगे। मम्मी कहाँ जानुभएछ? आयो मरे म त। मम्मी हो यहाँ तल आउँदैन हुँदो रहेछ। अभिषेक चाहिँ कहाँ गएछ? गाउँ गयो कि क्या हो? तँलाई त केही पनि ल्याएन मैले। आइज यहाँ, आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। आयो सधैँ खानेकुरा ल्याउने बानी, आज त केही पनि ल्याएन, ल्याएन यो, ल्याएन, ल्याएन। तँलाई ल्याएन त के गर्नु? ल ल साथीहरू, आजको लागि यति नै। घरमा पनि आइपुग्यो। आजको भिडियो यहीँ इन्ड गर्छु म।
घरमा आइपुग्यो, फन फन घुमे पनि होइन।
घुमे पनि धेरै। अब आजको भिडियो म यहीँ इन्ड गर्छु, यसले मलाई डिस्टर्ब गर्छ धेरै। अब अर्को भिडियोमा भेट्नुपर्छ। ओके, बाई बाई साथीहरू।